धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब विद्यार्थीको पढाइ सम्बन्धमा कुनै पनि चिज बनाउनुलाई एकदम गाह्रो हुन्छ। जस्तै एउटा घर बनाउनुको लागि, त्यो घरलाई गुणस्तरीय बनाउनुको लागि कई प्रकारको मेटेरियलहरूको प्रबन्ध गर्नुपर्दछ र त्यो घर बनाउनुको लागि जो छ यो एक टाइप एक किसिमको मिस्त्रीले पनि हुँदैन। जस्तै प्लास्टर गर्ने, गाह्रो उठाउने, इलेक्ट्रिसियन, पानीवाल प्लम्बर र इँटा सबै चिजको सामग्रीहरूको आवश्यकता पर्छ। त्यस्तै हाम्रो नानी बाबुहरूको भविष्य उज्जवल बनाउनुको लागि मात्रै टिचरहरूको मात्रै दोष लगाएर टिचरहरूलाई मात्रै बनाएर हुँदैन। त्यसमा सम्पूर्ण अभिभावकज्यूहरूको पनि एउटा हात हुन्छ। यो एउटा हाम्रो नानी बाबु आजको दिनमा कुमारले बर्तन बनाउनलाई कुनेर राखेको माटोको डल्लो जस्तो नै हो। उहाँहरूले जस्तो आकारको बनाउन चाहन्छ त्यही आकारको बनाउन सकिन्छ। त्यसै प्रकारले हाम्रो बालबच्चाहरूलाई पनि, हाम्रो नानी बाबुहरूलाई पनि राम्रो प्रकारको आकार बनाउनुको लागि सबैको यसमा बाबा आमा लगायत शिक्षक शिक्षिकाहरूको हातमा निर्भरता पर्दछ।
पानी हाल्नु बाहिर तान्नु न, बाहिर जानु यहाँले चादरले तानेर ल्याउनु क्या यहाँ। मेरो
र अर्को हाम्रो गाउँ एक प्रकारले भन्दाखेरि अब गाउँपालिका वाडादेखि एकदम दुर्गम आपायिक जग्गामा स्थित छ। फेरि पनि हामीलाई नै भाग्यशाली ठान्छ, किन भन्दाखेरि हरेक संस्थाबाट हामीलाई सहयोग पाइरहेको छ र यो भौगोलिक बनावटको अनुसारले गाउँपालिका वडा र अब वडाबाट दूर भएको खण्डमा हाम्रो गाउँमा एउटा माध्यमिक आधारभूतको जग्गामा माध्यमिक स्कुलको भन्नाले हाई स्कुलको आवश्यकता परेको छ। त्यसको लागि एउटा विद्यार्थीको पनि क्रमसङ्ख्या पुग्न पर्ने। यो पानीको उसले गर्दाखेरि म कुराहरू राख्नु चाहिएन। म यो दुई शब्दलाई अन्त गर्न चाहन्छु। धन्यवाद।